विशेष तपाईँहरूलाई मेरो सलाम छ र विशेष हामी यहाँ अहिले पेदोङ पुलिस स्टेसनमा छौँ र हामीसँग यहाँ अहिले हाम्रो यहाँको वर्तमान बडाबाउ ओसी साहब प्रितम लामाज्यू हुनुहुन्छ र उहाँको यो थाना परिसरमा हामी छौँ। र विशेष यहाँ हामी आएको कारण चाहिँ आजदेखि हामीले यो पेदोङ के अरे कोभिड-19 फाइटिङ सेलको जति पनि मेरो साथीहरू छ, यहाँ देवप्रकाश भाइ, भूषण लामा मेरो भाइ, यहाँ मेरो आलम भाइ र अहिले अलगडामा मेरो आधी टिम छ। र अलगडामा अघि भर्खर मात्रै उहाँको वर्तमान ओसी मेरो जो भीम लामाज्यूको अध्यक्षतामा हामीले त्यहाँनिर एउटा प्रोग्राम लन्च गऱ्यौँ आजदेखि कोभिड-19 फाइटिङ सेलको तर्फबाट। हाम्रो काम हो मान्छेलाई कन्सियसनेस बनाउने, अवेरनेस गराउने र हामीले फर्स्ट फेजदेखि नै यो सङ्गठन खोलेर हामी काम गरेको। यो एनजिओ हो एउटा, यो नन पोलिटिकल यो बडी हो र यसमा जसले पनि सहायता गर्न सक्नुहुन्छ। र विशेष रूपले आजदेखि चाहिँ हामीले यहाँ धेरै कुरोलाई स्टडी गरेर सेनिटाइजरहरू गर्दैछ। सबैले सङ्घ संस्था, पार्टीको दाजुभाइले सबैले मिलेर गर्दैछ। यो वेल एन्ड गुड, उहाँहरूलाई म थानाबाट सलाम गर्छु। तर यहाँ अलिकति अब कतिवटा कुरो यहाँ कोभिड वरियर्स भनिसकेपछि फ्रन्टलाइन वरियर्सहरूलाई अलिकति डिमोरलाइज हुन्छ, उहाँहरूलाई अलिकति मोरल बुस्टअपको निम्ति चाहिँ अनि हुन त सानो चिजहरू छ, तर आज यहाँ पेदोङ थानाको परिसरमा मैले बोल्नु पर्दाखेरि म एउटा यहाँको नेताको हैसियतले म पनि बोल्छु, किनभने यहाँनिर मलाई लाग्छ अलिकति यहाँ एडुकेसन सेन्टर बनाउनु या पेदोङमा यो कलेजको निहुँ राख्नु हाम्रो हात छ र अहिले पनि पेदोङसँगै छौँ हामी। र गर्दाखेरि यहाँ पेदोङमा यो एउटा सेन्सिटिभ जग्गा हो र यो थानामा धेरै अब बडाबाउहरू आए गए र गर्दाखेरि अब मैले उहाँलाई सर्काएको होइन, तर यस्तो पेन्डेमिक टाइममा यहाँ हाम्रो प्रितम लामाज्यू बडाबाउ यहाँ आएर जुन थानालाई तपाईँले देख्नुहुँदैछ, जुन प्रकारले एउटा राम्रो चिटिक्कै सफा राख्नु भएको छ, बत्तीको बन्दोबस्त र गर्दाखेरि बेसी त म भन्दिनँ, उहाँले पेन्डेमिक टाइममा सिङ्गमको नै काम गर्नुभयो र उहाँलाई म सेल्युट गर्छु। र पेदोङमा ल एन्ड अर्डर यो अहिले कागे लिङ्सेदेखि लिएर ठुलो जग्गा छ यो, उहाँको नेतृत्वमा ल एन्ड अर्डर जुन उहाँले राख्नुभएको छ त्यसको निम्ति उहाँलाई म सलाम गर्छु यो कोभिड-19 फाइटिङ सेलको तर्फबाट। र अहिले सुन्दैछु मैले, उहाँको त अफिसियल कुरा हो र यो उहाँहरू केही दिनमा जानुहुन्छ अरे, तर मेरो अब यो एडमिनिस्ट्रेसनलाई मैले इन्टरफेयर गरेको होइन। एसपी साहबलाई तपाईँले अलिक विचार गरिदिनुहोस्, यो टाइममा उहाँलाई नै यहाँनिर राखिदियो भने चाहिँ एकदमै हामी पेदोङको जनताको तर्फबाट म तपाईँहरूलाई अपिल गर्छु, एसडिओ साहब, बिडिओ साहब, एसपी साहब, किनभने यो पेदोङ न्युज यो युट्युबमा जान्छ र उहाँलाई मैले अब त्यो अप्ठ्यारो पारेको होइन र गर्दाखेरि उहाँ जस्तो ओसी हामीलाई यहाँ पेदोङमा चाहिन्छ र उहाँको टिमले एकदमै राम्रो काम गरेको छ। र गर्दाखेरि विशेष म टु the point आउँछु। यो आजदेखि हामीले यो अलिकति राहत कम्ती मात्रामा यहाँ ओसी साहबले भन्नुहुँदै थियो, दाजु अन्डा चाहिँ फर्काउनुहोस्, त्यस्तो होइन। र यहाँ पनि यहाँ भाइ बहिनीहरू छ, यहाँनिर सिपाही पुलिस सब खटिरहेछ, दिनभरि लाइनमा बस्नुपर्छ, कति गाडीले टेर्दैन, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ। र उहाँ मात्रै होइन, उहाँको जति पनि सेकेन्ड अफिसरहरू छ, पुलिसहरू पनि सबै राम्रो खटिरहेको छ र उहाँहरूलाई हाम्रो कोभिड-19 फाइटिङ सेलको तर्फबाट अनि म रोशन लामा, म समाजसेवक दाजुको हैसियतले उहाँहरूलाई म सेल्युट गर्छु। र अर्को कुरो, आज हामीसँग हाम्रो यस सङ्गठनको चिफ प्याट्रन सेबेस्टियन प्रधान दाजु अलिकति अस्वस्थ हुनुभयो र उहाँ आउनु सक्नु भएन र उहाँले पनि बडाबाउलाई सलाम भनेर खबर पठाउनु भएको छ। र विशेष रूपले सलिड यो अहिलेको सिचुएसनलाई हेर्दाखेरि, उहाँको कार्यकाललाई हेर्दाखेरि चाहिँ म एउटा दाजुको हैसियत अनि एउटा समाजसेवक दाजु अनि यो कोभिड-19 फाइटिङ सेल अनि हामी सम्पूर्ण जनताको तर्फबाट उहाँलाई एउटा सम्मान जनाउँदै म यो खदा लाउन चाहन्छु उहाँलाई। र यसरी नै उहाँको यो कार्यहरू अझै सुनाम भएर सुन्न पाऊँ। र विशेष रूपले यहाँ हाम्रो देवप्रकाश भाइ, हाम्रो मेम्बर जो पञ्चायतको एउटा स्टाफ हुँदाहुँदै पनि उहाँ अस्तिदेखि नै मसँग यो एउटा मेम्बर भएर खट्नुहुँदैछ र यो थाना, पेदोङ थानाको निम्ति यो खट्ने दाजुभाइको निम्ति चाहिँ अलिकति यो केही मात्रामा अलिकति उहाँ बडाबाउको हातमा तपाईँले दिने।